More than like 48 to 52 credit चाहिँ जेनरल कोर्सेसहरू हुन्छ, जुन चाहिँ जुनसुकै मेजरको भए पनि still you gotta do all those credits है। त्यही भएर त्यो 48 to 52 क्रेडिटसम्मको जति पनि जेनरल कोर्सेसहरू छ नि, त्यो कोर्सेस चाहिँ is available in community college as well। Same कोर्सेसहरू community कलेजमा पनि एभाइलेबल छ, हुन्छ। अनि कम्युनिटी कलेजबाट तपाईँको जस्तै एसोसिएट इन नर्सिङ, नर्सिङको स्टुडेन्ट हुनुहुन्छ तपाईँ, तपाईँलाई पढ्नु मन छ फुल ब्याचलर्स इन नर्सिङ, तर तपाईँको त्यो जेनरल कोर्सेसहरू जुन छ त्यो एक्ज्याक्टली सिमिलर हुन्छ तपाईँको युनिभर्सिटीमा पनि र कम्युनिटी कलेजमा पनि। भनेपछि तपाईँ कम्युनिटी कलेजमा गएर पढ्नुभयो भने एसोसिएट इन नर्सिङ गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको नर्सिङको प्रिरिक्विजिट क्लासेसहरू जति पनि हुन्छ नि, जस्तो तपाईँको प्रि क्लिनिकल क्लासेसहरू, अनि त्यसपछि ह्युमन एनाटमी 1, 2 होइन, अनि त्यसपछि गएर तपाईँको म्याथको जेनरल कोर्सेसहरू जति पनि हुन्छ नि, त्यो कोर्सेसहरू चाहिँ तपाईँले एसोसिएट डिग्रीको इनसाइडमै कम्युनिटी कलेजमै गएर पढ्न पाउनुहुन्छ है। त्यही भएर चाहिँ कम्युनिटी कलेज जाने हो क्या। अब म त त्यो त ब्याचलर्समा पनि त युनिभर्सिटीमा पनि त पढ्न पाउँछु नि, किन कम्युनिटी कलेज जाने भन्ने क्वेसन होला होइन यो सुन्ने बित्तिकै। हो, अब सुन्नुहोस्, त्यो चाहिँ किनभने तपाईँको पर क्रेडिट, अब यहाँ पैसाको कुरा आउँछ क्या, घुमाइफिराइ at the end of the day money matters होइन सबैलाई होइन, डलर होइन पैसा। सो त्यसमा चाहिँ तपाईँको अब युनिभर्सिटीमा तपाईँ पढ्नुहुन्छ भने one credit equals to more than likely $450 to $600 per credit तिर्नुपर्छ। पर क्रेडिट भनेको के हो भने एउटा क्लास तपाईँको मिनिमम 3 क्रेडिटको हुन्छ एउटा क्लास। त्यो भनेपछि तपाईँले एउटा क्लासलाई कति तिर्नु पर्ने भयो एउटा सब्जेक्टको लागि? तपाईँले एउटा फिलोसफी मात्रै पढ्नु भएको छ, एउटा क्लास पढ्नु भएको छ भने त्यसको 3 क्रेडिट हुन्छ। त्यो 3 क्रेडिटलाई तपाईँले 600को दरले पर क्रेडिटको तिर्नु पऱ्यो भने तपाईँले $1800, $1800 चाहिँ तपाईँले एउटा सब्जेक्टको तिर्नु पऱ्यो क्या युनिभर्सिटीमा। तर त्यही सब्जेक्ट भ्यालु एउटै हो, कोर्स एउटै हो।